यहाँ गुलियो खान पाइहाल्छ, जेरीहरू, रेड बुलहरू। ग्रिन चिलमा नयाँ लोजमा उहाँ सरसँग भेट भयो। सरले चाहिँ फेरि चिसो काम गर्नु रेड बुल झ्याप्पै हानिदिनु भयो। गाह्रो चाहिँ यता दिनुहोस् होला तपाईँले बस्नु।
ल खाइदिउँ न।
ल खाउँ, यो त कहाँ खान्छु, रेड बुल खान्छु। हामीले त्यो
मगाएको भने
मगाइदियो भने मैले मगाएँ हौ, खाऊँ।
चनाको मगाएको छ। ल
इम्पेरियल मगाएको छु मैले।
मिक्स
होइन, यो खाऊँ न,
मैले पहिला
खानु नि त, मिक्स यत्रो माया गरेर दिनुभएको छ यार।
केही पनि हुँदैन।
हजुरहरूले अनि
ए हामीले यही लियो।
बहिनीको हातको समोसा खानु आयो हामी। ल नयाँ नयाँ बहिनीको हातको खान आयो। यतातिर पनि ठाउँ ठाउँमै छ।
तपाईँको भिडियो भाइरल हुन्छ क्या अब। हुन्छ।
भयो।
मिठो रहेछ।
ल thank you बहिनी है।
हस्, धन्यवाद।
बहिनी लजाएको हेर।
त्यसको लागि एउटा
हाम्रो सरसँग भेट भयो, यसो बस्यो, खायो, चिसो चिसो खाइयो, खुसी लाग्यो धेरै पछि है। ल सर thank you.
ल धन्यवाद, ल धन्यवाद।
हामी च्याटमा चाहिँ पहिला भेट हुने, फेरि प्रत्यक्ष भेट भएको थिएन हामी है।
अँ बरु ल धन्यवाद, ल ल धन्यवाद, ल।
ल thank you. ल हस् हुन्छ हस् है, हस् हुन्छ। ल भेट्दै बोल्दै गरौँ ल है, कुरा गर्दै गरौँ ल।
ल
हाम्रो आशिष सर त यहाँ हिरो भइगयो नि पोर्चुगलको भाइ।
होइन, तपाईँ हामी सबै हिरो हो नि।
यहाँ अब हामी केही समयपछि निस्किन्छौँ हामी।
तपाईँ झन् खतरा भ्लगर।
ल thank you.
अब हाम्रो ग्रिल चिलाउनु बहिनीको हँसाइ।
हाम्रो बहिनी त हाँस किलर छ क्या बहिनी चाहिँ। ल हाम्रो पासाङ सरसँग आज अचानक भेट भयो। उहाँ र मेरो चाहिँ म्यासेजमा चाहिँ पहिलाबाट चिन्जान हो, तर आज म यहाँ पार्कमा आएको थिएँ अनि आउँदाखेरि अचानक भेट भयो। तपाईँलाई त म चिन्छु, हाम्रो त राम्रो चिन्जान छ भन्नुहुन्थ्यो। र मैले पहिला उहाँलाई काम पनि लगाइदिएको थिएँ। म त चिन्दिनँ, धेरैलाई काम लगाइदिन्छु, तर उहाँले भन्नुभयो अहिले जेन्युन हुनुहुँदो रहेछ, खुसी लाग्यो। र उहाँ चाहिँ अब सुसीमै के गर्नुहुन्छ, रामायणमा माटी मनिषमा आएर खान सक्नुहुन्छ उहाँहरूसँग।
होइन दाइ, म अहिले रामेनमा गर्छु। हजुर दाइ, माध्यमिक।
Thank you so much है। ल खुसी लाग्यो।
धन्यवाद दाइ, thank you. ल दाइ, ल दाइ, ल तर अब कन्ट्याक्ट गरौँ, उ गरौँ है।
यहाँ चाहिँ लु राम्रो काम गर्नु, फेरि फेरि ल वाट्सएपमा मेसेज गरिदियो न, अब चिने नि त, अब प्रत्यक्ष यसरी भेटेपछि पो उठाउँछु त, न त गाह्रै पर्छ।
अनि मेसेज गर्दै चिन्यो, अब चिन्यो। म उहाँबाट आउने कहाँबाट भेट भयो आज भनेर।
ल किल्ली है, ल ल बाई बाई, ओके ल हुन्छ ल ल पत्रवाला कति वर्ष भयो आएको त?
ल दाइ, ल बस्दै यहीँबाट जान्छु। बाई दाइ है। म 3 वर्ष, 2.5 वर्ष अलिक बढी भयो, 2.5 वर्ष भयो।
कार्डहरू त भइसक्यो नि। किल्ली हाम्रो फलोवर्सहरू पनि यसरी बाटो भेटिन्छ। म चाहिँ यहाँ यसो फोटो खिच्दै थिएँ, अलिकति भिडियो सुट गर्दै थिएँ, आउनुभयो उहाँले। पहिले मैले काममा लगाइदिन्छु कि धेरै मान्छेले काममा लगाइदिन्छु, तर के हुन्छ भने धेरैले कल गर्नुहुन्छ, फोन नम्बर सेभ हुँदैन, मान्छे सेभ हुँदैन, काम दाई काम दाई काम दाई भन्नुहुन्छ। उहाँ पनि पहिला मैले सूचीमा लगाइदिएको थिएँ, त्यसपछि अहिले चेन्ज गरेर चाहिँ अर्को ठाउँ गर्दै हुनुहुन्छ। र खुसी लाग्छ। जस फलोवर्स बाटोमा भेट्दाखेरि बोलाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्। म पनि मान्छे नै, तपाईँहरू पनि मान्छे नै हो। म त जति सक्दो सानोलाई ढोग्छु, भेट्छु, बोलाउँछु, रमाउँछु, त्यो खालको मान्छे हो। अलिक त फेस चाहिँ मेरो आक्रामक टाइपको होला, तर मान्छेले धेरैले भन्नुहुन्छ, तर त्यो म कदापि पनि त्यस्तो छैन। र विशेष गरेर पोर्चुगलमा तपाईँहरूले फिङ्गर हानेर बसिरहनु भएको छ, कार्ड आएको छैन, रिजनहरू के के हो त है, मुख्य रिजनहरू, र तपाईँहरूले अर्को देशमा बसेर गर्नुभएको गल्ती के हो त? पोर्चुगलमा आइसकेपछि फिङ्गर हान्नुभन्दा अगाडि, सेप इन्ट्री गर्नुभन्दा अगाडि र फिङ्गर गरिसकेपछि तपाईँले गल्ती के के गर्नुभयो? हिजो म लोयरकोमा गएको थिएँ, धेरै यस्तो केसहरू आइरहेको थियो, अनि मैले पनि बुझेँ। अनि नयाँ रिन्यू ओपन भयो भनेर मैले पनि भिडियो बनाएको थिएँ। ओपन चाहिँ भएको सिस्टममा देखाएको छ, तर सिस्टममा चाहिँ सुरु गरेको छैन है। लोयरसँग म कन्सल्ट गरेको थिएँ, सुरु गरेको चाहिँ छैन, अब चाँडै नै सुरु चाहिँ हुन्छ भनेको छ। यो सम्बन्धी तपाईँलाई म डिटेल्स दिनेछु, अन्तिमसम्म हेर्नु होला। भिडियो 5 देखि 8 मिनटको हुनसक्छ र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै ताजा ताजा इन्फर्मेसन तपाईँको नोटिफिकेसन मोबाइलमा झर्नेछ। ओके, हामी विभिन्न कन्ट्रीबाट पोर्चुगल आएका छौँ है, विभिन्न कन्ट्रीमा गएर भिजा लाएर गएका छौँ, त्यहाँ बसेका छौँ, त्यहाँ विभिन्न पेपरहरू तपाईँलाई दिएको छ, त्यहाँ फिङ्गर गरेको छ, त्यहाँ तपाईँलाई कानुनी रूपमा बस्ने एउटा इजाजत पत्रहरू दिएको हुन्छ, त्यो पत्रहरू हामीले राखेका हुन्छौँ। र बाटोमा भागेर आउँदाखेरि या लुकी छिपी आउँदाखेरि कुनै बोर्डरमा तपाईँलाई पक्रेको हुन्छ, कहिलेकाहीँ तपाईँहरू शरणार्थी शिविरमा बस्नुभएको हुन्छ र कहिलेकाहीँ तपाईँलाई बोर्डरमा केरकार गरेको हुन्छ, तपाईँलाई फिङ्गर गराएको हुन्छ, तपाईँलाई फोटो खिचेको हुन्छ, या कुनै कन्ट्रीमा बस्दाखेरि तपाईँलाई पेपरहरू दिएको हुन्छ, आधिकारिक पेपरहरू, त्यो पेपरहरू तपाईँले बोकेको हुन्छ। तर तपाईँ पोर्चुगल आउनुहुन्छ, यी केसहरू जति पनि केस मैले भने यो केसहरू तपाईँले सेप फाइल गर्दाखेरि तपाईँले डकुमेन्टहरू बुझाउनु पर्ने हुन्थ्यो, तपाईँले त बुझाउनु भएन है एउटा कुरा। अनि तपाईँले फिङ्गर गर्ने टाइम भयो, यहाँ ट्याक्स तिर्नुभयो, तपाईँ सोसल फिनान्स सबै इत्यादि बनाउनु भयो र बनाइसकेपछि त्यो टाइममा पनि तपाईँले फेरि तपाईँले दिएको त्यहाँको टिआरसी, त्यहाँ जति पनि दिएको तपाईँलाई डकुमेन्ट, त्यो डकुमेन्टहरू फेरि सबमिट गर्नु भएन भने अब तपाईँले यहाँ ठुलो वित्यास पऱ्यो यति बेला है त। तपाईँको फिङ्गर गर्नु भएको छ, कार्ड कुरिरहनु भएको छ, 8 महिना 9 महिना भइसक्यो आएको छैन भने तपाईँ एकचोटि, म तपाईँलाई सुझाव दिन्छु, एकचोटि लोयरकोमा जानुहोस्। लोयरले तपाईँलाई 100, 150, 200देखि 700सम्म पैसा लिइरहेको छ, विशेष गरेर त सिस हटाउनुको लागि। जुन कन्ट्रीमा बस्नु भएको थियो त्यो कन्ट्रीमा तपाईँलाई टिआरसी दिएको थियो या कुनै बोर्डरमा तपाईँले पुलिससँग बोर्डरमा भलाकुसारी गरेर या तपाईँले फिङ्गर गर्नुभएको थियो, तपाईँको फोटो खिचेको थियो भने तपाईँलाई त्यो समयमा त्यो कन्ट्रीको यो बाटोबाट हिँडेको थियो भने एउटा आधार हुन्छ। त्यो आधार चाहिँ तपाईँले हाल्नु भएन। यो कन्ट्रीमा मलाई यस्तो बोर्डरमा चाहिँ चेकअप गरेको थियो, यो कन्ट्रीको मेरो कार्ड थियो भने तपाईँले भनेर फाइल गर्दा या तपाईँले फिङ्गर गर्ने टाइममा पेपर हाल्नु भएन भने तपाईँको 100% सिस हो, तपाईँको कार्ड किन आएन भनेर धेरैको आउनु त आएको छैन। त्यही पनि यो केसमा चाहिँ तपाईँले कुनै कन्ट्रीमा यस्तो खालको विधि विधानहरू तपाईँले गर्नुभएको छ भने एकचोटि लोयरकोमा गएर कन्सल्ट गर्नुहोस्। त्यसले गर्दा पनि धेरै तपाईँको कार्ड अल्झिरहेको छ। यस्तो केसहरू धेरै आएको थियो। म बस्दाखेरि 10-15 जना यही केसमा लाइनमा थियो, हाम्रो नेपालीदेखि लिएर इन्डियन, बङ्गलादेश है, अरू कन्ट्री, अरबिक कन्ट्रीको मान्छेहरू पनि यस्तै केसमा चाहिँ फसिरहेको थियो। र तुरुन्तै यो सिस हटाउनुको लागि गाह्रो चाहिँ गाह्रो छ। एकचोटि एप्लाई गर्यो, अपिल गर्यो, क्यान्सल भएर आउँदो रहेछ है। तपाईँले ए मैले त सिस हटाउनुको लागि पैसा दिएको छु भनेर ढुक्क नबस्नुहोस्, तपाईँ लोयरकोमा चाहिँ कन्टिन्यू गइरहनुहोस्, महिना दिन महिना दिनमा जानुहोस्। एक महिनामा कतिको 4-5 जनाको मैले क्यान्सल भएर आएको भेटाएँ, फेरि रिअपिल गर्दै थियो। यस्तो केसहरू हुन्छ। कुनै कन्ट्रीमा यस्तो तपाईँहरू पर्नु भएको छ भने 100% तपाईँलाई समस्या यही छ, जानु होला है, गएर बुझ्नुहोस्। लोयर छ, लोयरले यस्तो काम गर्छ, कसैले यस्तो काम गर्दैन, कसैले गर्छ। विशेष गरेर यो मिगेलले गरिराखेको देखेको छु मैले, मिगेलकोमा जानु होला, नुनु पिन्तुकोमा जानु होला, यो लोयरहरूले चाहिँ यो काम गरिरहेको हुन्छ। अनि अर्को मार्को भन्ने छ लारन्जामा, 700 युरो लिन्छ, स्ट्रङ लोयर हो। स्विजरल्यान्डको तपाईँको यो सिस हटाउनुको लागि एकदमै गाह्रो पर्छ है, त्यही भएर त्यसको लागि चाहिँ विशेष गरेर मार्कोलाई लगाइरहेको हुन्छ, 700 रुपियाँ लिन्छ। त्यसपछि त्यहाँ पनि भएन भने फेरि एप्लाई गर्दा 700 तिर्दा पनि भएन भने फेरि माथि अदालतमा जाँदो रहेछ, पुरानो वेतन अदालत, सर्वोच्च अदालत, फाइनलतिर जाँदो रहेछ है, पैसा बढ्दै बढ्दै जाँदो रहेछ। केस लामो छ, दुःख गरेको छ। पहिला सिम्पल थियो, हामीले युज गरेन सिम्पल हुँदाखेरि, अब यति बेला जब गाह्रो पऱ्यो तब हामीलाई चाहियो, अनि यति बेला टाइट पनि गर्दैछ। अनि अर्को कुरा के भन्छ भने यहाँ जति पनि तपाईँहरू बोल्टहरू चलाउनुहुन्छ, रिसिभ हेर्दा पनि काम गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ भने अब तपाईँको डेट सिद्धिएपछि तपाईँले फेरि इक्जाम दिनुपर्ने हुन्छ, लिखित दिनुपर्ने हुन्छ। लिखितमा तपाईँ फेल हुनुभयो भने 2-3 चोटि चान्स दिन्छ, त्यसपछि तपाईँ फेरि तल्लो जिरोबाट चाहिँ पढ्नुपर्ने हुन्छ। अब तपाईँहरूले लाइसेन्स रिन्यू गर्नुको लागि जसरी पनि मान्छे छाट्नु खोजिरहेको छ। यो चिजहरू मैले सबै तपाईँहरूलाई बताइदिएँ, कस्तो लाग्यो? पोर्चुगलमा हुन गइरहेको एकदमै ठुलो फुटबल गेम धरान एफसीद्वारा प्रेजेन्ट सेकेन्ड बुढा सुब्बा गोल्ड कप यही जुलाईको 13 तारिक भिक्टोरिया क्लब they लिस्बोआमा हुन गइरहेको छ र प्रथम पुरस्कार रहेको छ नेपाली लगभग 8 लाख र युरोमा तपाईँको 5000, रनर अपलाई छ 2500 युरो है। इन्ट्री फी रहेको छ 500 र गेम चाहिँ ठुलो भव्य हुन गइरहेको छ। त्यहाँ आएर तपाईँहरूले सपोर्ट गरिदिनु होला। खेलकुद क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले सबै त्यहाँ जमात बनाएर चाहिँ हुटिङ दिएर हुन्छ, हौसला बढाएर हुन्छ, मनोरञ्जन गर्न आउनु होला। र यसपालि चाहिँ लगभग 10-12 हजारको सङ्ख्यामा चाहिँ त्यहाँ दर्शकहरू उपस्थित हुनेछ र तपाईँहरू पनि त्यहाँ उपस्थित भएर खेलको शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र युरोपभरिका जति पनि प्लेयरहरू हुनुहुन्छ, पोर्चुगलको वेदर एकदमै राम्रो छ, चट्ट बिचमा जाने गरी हिसाबले रिल्याक्स गर्ने तरिकाले छुट्टी लिएर आउनु होला, इन्जोय गर्नुपर्छ जुलाईको 13 तारिक। Thank you so much, love you all, bye bye. Follow पनि गर्नु होला है।